सम्पूर्णमा नमस्ते, जय माटो जय देश। म दिया लिम्बू। यो भिडियो चाहिँ तपाईहरुसम्म आयो भने धेरैभन्दा धेरै सेयर गरेर हाम्रो माटोको समर्थक लगायत हाम्रो माटोको विरोधी र केही घन्टेका झोले र समर्थकहरूसम्म पुर्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अहिले चाहिँ सामाजिक सञ्जालमा हाम्रो माननीय हर्कराज साम्पाङज्यूको केही क्लिपहरूको चाहिँ दुरुपयोग गरेर तथानाम उहाँलाई गाली गरेको केही भिडियोहरू मसम्म आएको हुनाले यो भिडियोको स्पष्टीकरण दिन म आएको छु। यो भिडियोको सत्य तथ्य के हो त र चमेली भन्ने मान्छे को हो त भनेर म तपाईँहरूलाई प्रश्न बनाउँदैछु। यो भिडियो पुरै हेरिदिनु होला। चमेली भन्नुभएको होइन, उहाँले समेली भन्नुभएको थियो। तर जति पनि हाम्रो विरोधी र घन्टेका झोलेहरू हुनुहुन्छ उहाँहरूको बुद्धि मात्रै गयो होला भन्ने मलाई लागेको थियो। अब चाहिँ मलाई प्रश्न भयो, उहाँहरूको कान पनि गएको रहेछ। त्यो भिडियो पुरै हेर्नु होला। चमेली होइन समेली भन्नुभएको थियो। समेली भन्ने मान्छे को भन्नुहुन्छ भने हिजो अस्तिको दिनमा समानुपातिकमा मलाई पनि हुनुपर्छ, कोटा पाउनुपर्छ मैले पनि भनेर केही माग राख्नु भएको थियो दिदीले। उहाँ पनि हाम्रै श्रम संस्कृति पार्टीको समर्थक हुनुहुन्छ। साइनो र सम्बन्धले भन्नुहुन्छ भने हाम्रो माननीय हर्कराज साम्पाङज्यू र उहाँको चाहिँ हाम्रो चेली माइती हुनुहुन्छ। तपाईँको ठाउँमा र तपाईँको संस्कारमा र तपाईँको गाउँमा जुन तरिकाको चेली माइतीको उपनाम दिइन्छ र चेली माइती जुन तरिकाले तपाईँहरूले युज गर्नुहुन्छ त्यही तरिकाले हामीले पनि त्यही तरिका र त्यही संस्कार हामीमा पनि लागू हुनुपर्छ भन्ने होइन। हामी माइतीलाई माइती मान्छौँ, चेलीलाई चेली मान्छौँ है। अनि अर्को कुरा, चेलीको छेउमा माइती बस्ने नहुने भन्ने कुरा कहाँ लेखेको छ? तपाईँहरू जस्तो हो र माइती ऊ चेलीलाई पनि आँखा लगाइदिने, जसलाई पाए आँखा लगाइदिने। अनि अर्को कुरो होइन, तपाईँहरूको के साह्रो विरोध हो? तपाईँहरू आमामामामा माननीय हर्कराज साम्पाङज्यूले के गर्छ, कहाँ जान्छ, कहाँ दिशा गर्छ, कहाँ पिसाब गर्छ, यो कुरोको चासोको विषय होइन क्या। तिमीहरूको देश चाहिँ कहाँ जाँदैछ त? यो कुरो देऊ न ध्यान। तिमीहरूको गाउँको बाटो हेर, हर्क साम्पाङज्यूको कहाँ स्ट्याटस लेख्छ, हर्क साम्पाङले के गर्छ भन्ने कुरो होइन, के गर्नुपर्छ भन्ने कुरो राम्ररी हामीलाई जानकारी छ, तिमीहरूले सिकाइराख्नु पर्दैन नि त। हिजोको दिनमा तिमीहरूकै पार्टीबाट छनौट भएका प्रधानमन्त्रीहरू खै, गृहमन्त्रीहरू खै? अहिलेसम्म तिमीहरूको गृहमन्त्रीले, तिमीहरूको प्रधानमन्त्रीले तिमीहरूको एउटा पनि चित्कार सुनेको छ? हिजोको दिनमा नमस्ते मलाई भोट दिनुहोस्, म यही ठाउँमा आउनेछु भनेर होइन, म तपाईँहरूलाई यो ठाउँमा तपाईँहरूले भनेको सेवा सुविधा दिनेछु भनेर 10 औँला जोडेर उठेका तपाईँहरूको गाउँबाट मान्छेले आज बाँदरको महत्त्व राख्छ तर मान्छेको महत्त्व राख्नु छोड्यो उसले। किनकि अनुहारै बाँदर परेको हुनाले, बेउराई बाँदर परेको हुनाले होइन, उसलाई बाँदरको सरोकार छ तर कुनै पनि जनता मरुन्, गाडिउन्, घर भत्कियोस्, ठाउँ भत्कियोस्, खानु नपाओस्, सुत्नै नपाओस्, केही पनि मतलब छैन त्यो कुराको। तर उसलाई छ के को? जनावरको। किनकि बुद्धि नै जनावरको जस्तो होइन। किनभने तपाईँहरूको हरेक काण्डै काण्ड मिसेको, सबै हरेक कुरामा तिमीहरूको त कुरै गरी यहाँ साध्यै छैन होइन। सरकार ऋण बोकाउने, सांसद भुडी बोकाउने होइन। हिजो अस्तिको दिनमा ढुक्क भएर मलाई भोट दिनुहोस्, तपाईँको अगाडि डोजर चलेछ भने म छाती थाप्दिनेछु पख, अर्को बौला गाँजा खाएर भन्छ फक। यी यही छ तिमीहरूको सिद्धान्त, यही छ तिमीहरूको संस्कार, यही छ तिमीहरूको भिजन। तिमीहरू जस्तोले हामीलाई प्रविधि समृद्धि के हो हामीलाई सिकाइराख्नु पर्दैन। बारम्बार म भनिरहेको छु, हिजो अस्तिको दिनमा हामीले हाम्रा समाजका केही निमुखा गरिबहरूलाई, केही असहायकहरूलाई हामीले सहयोग गर्दाखेरि, सहयोग गर्ने केही माध्यम क्युआरबाट हामीले केही सहयोग सो इच्छाले गर्दाखेरि हामीलाई क्युआर पार्टीको जुन उपनाम दिएको छौँ नि, यो माथि एकचोटि हेर, यो के हो? राष्ट्रिय स्वतन्त्र पार्टी अरे, सहयोग गर्नुहोस् अरे, त्यही पनि 500 देखि उँभो अरे होइन। हामीले हाम्रै दाजुभाइहरू विदेशमा जानुभएको छ, दुःख गरेर कमाउँदै हुनुहुन्छ, उहाँहरूको सो इच्छाले दिनुभएको रकमले हाम्रा गाउँका निमुखा, हाम्रा गरिब असहायहरूलाई हामीले सहयोग गर्दाखेरि हामी क्युआर पार्टी भयौँ होइन। तर तिमीहरूले उठाएको पैसा चाहिँ के गरिरहेको छौ त? राज्य कोषबाट पनि पैसा हल्ली खाने, घिच्ने होइन, अनि अझ त्यसले पुगेन ऊ विदेशी ऋण ल्याएर घिच्ने होइन। गरिब निमुखाहरूको आएर यसो कुरा बुझिदिनु, कुन कुराले चाहिँ पछि परिरहेको छ त हाम्रो देश भनेर यसो सोच छानबिन नगर्ने, एकाचोटि जाने, गाँजा खाने, उता नपर सुत्ने होइन। आजसम्म प्रधानमन्त्री बनेदेखि एक वचन बोलेको सुने होइन होइन। त्यो हो तिमीहरूको भिजन, त्यही हो तिमीहरूको एजेन्डा, त्यही हो तिमीहरूको नैतिकता, त्यही हो तिमीहरूको संस्कार। तिमीहरूले हामीलाई सिकाइराख्नु पर्दैन। र अर्को कुरो, हाम्रो पछि तिमीहरू लाग्ने होइन होइन, को पार्टी को के कहाँ कुन जातीय कुन बात केले होइन, हामी नेपाली हौँ यति भन्न सिक। आज तिमीहरूले जात र पार्टीको कुरा गरेर तल र माथि राम्रो मान्छेलाई हिलाउने काम गर्दैछौ नि, यो भनेको सरासर तिमीहरूले देशलाई हिलाउनु हो र देशलाई अगाडि र पछाडि पार्नु हो, बुझ्यौ? राम्रो काम गर्नेलाई राम्रो काम गर्न देऊ, राम्रो काम गरेको बेला ताली बजाउनु पनि सिक। तिमीहरूको बाउआमाले गाली मात्रै दिनु त सिकाएको पक्कै छैन होला कि तिमीहरूको यो नेपालमा फाल्टै स्कुल छ हौ, तिमीहरूलाई मात्रै अध्ययन गराउने, जुन चाहिँ तिमीहरूलाई आमामा गालीको वर्षादै आउँछ, जुन चाहिँ कसैलाई पनि आउँदैन, तिमीहरूकै पार्टीको तिमीहरूकै समर्थकहरूलाई आउँछ होइन। ल।
मेरो भनाइहरू विचारहरू कस्तो लाग्यो? र अर्को कुरो, एउटा कुरो म के पनि राख्न चाहेँ भने जति पनि हाम्रो घन्टेका हाम्रा जति पनि हुनुहुन्छ सांसदहरू हैन, अलिकति गरिब दुखी निमुखाहरूलाई र नेपालको जनतालाई कुन खाले सेवा सुविधा चाहिन्छ र कुन सेवा सुविधाबाट वञ्चित छन् त भनेर यो कुरामा अलिक ध्यान दिनुहोला। स्वास्थ्य र शिक्षामा अलिकति ध्यान दिनुहोला। बाँदरले कहाँ के गरो कसो गरो भन्ने विषयमा होइन। र अर्को कुरो, बाँदर मार्नु पाउनुपर्छ भनेर हाम्रो ध्रुव राईले राख्दै गर्दाखेरि हाम्रो एकजना बाँदर मुखेनी दिदी उठेर भन्नुभएको थियो हैन। म उहाँलाई के भन्न चाहन्छु भने जुन बाँदरले सत्यानाश बनाइरहेको छ विगत कयौँ कयौँ वर्षौँदेखि हैन, हामी गरिब दुखीहरूले वर्षौँ वर्षौँ गरेर उब्जाएको उब्जानीहरूको चाहिँ सत्यानाश बनाएको छ, त्यो ठाउँमा चाहिँ लगेर आशिका दिदीलाई ड्याममा राखिदिनु होला, उहाँले सुरक्षाको दिनुहुन्छ है त। नत्र हामीले केले खाने भन्नु त? दिनमा 500 रुपियाँ कमाउनु सक्ने ठाउँ बनाउनु भएको छैन यो नेपालमा भने हामीले उब्जाएको उब्जानीहरू पनि बाँदरले जति पनि जङ्गलका पशुपन्छीले सत्यानाश गरिदिएपछि आफ्नो माग राख्नु परेन? अनि त्यहाँनिर तपाईँले विरोध गर्ने हो? तपाईँ बाँदरको सांसद हो कि मान्छेको सांसद हो त? तपाईँ मान्छेको सेवा सुविधै नदेख्ने, मान्छेको दुःखै नदेख्ने, खालि बाँदरको देख्ने सीमा हरामीहरू। ल, मेरो कुरा भने कस्तो लाग्यो कमेन्टमा जस्तोको त्यस्तै प्रतिक्रिया जनाउन नबिर्सिनु होला। हस्त नमस्ते, धन्यवाद।